तपाईँ तिर्ने हो त आफ्नो 9 तोला सुनको भन्सार तिर्न रेडी हो?
सर म कुनै हालतमा तिर्दिनँ। म किन तिर्दिनँ भने मैले यहाँ म 10 वर्ष म कोरिया 10 वर्ष बसेको हो पहिला है। 10 वर्ष कोरियामा बसेर श्रम गरेर मैले दुनियाँ विभिन्न यहाँ चाहिँ रेमिटेन्स पठाएर दुनियाँ मैले ट्याक्स तिरेको छु। अनि त्यही ट्याक्स तिरेर पनि मैले चाहिँ नेपालमा आएर मैले चाहिँ एउटा व्यवसाय गरेर पनि त्यसबाट कमाएको र कोरियाबाट जोडेको सुनको पैसा मैले यहाँबाट देखाइ देखाइ प्रमाणसहित लगेर चाहिँ मैले चाहिँ देखाइ देखाइ जाँदाखेरि पनि फर्किँदाखेरि मलाई चाहिँ त्यसरी ट्याक्स फेरि तिराउनु पर्छ। मैले किन तिर्ने सर? म तिर्दिनँ, बरु यहीँ आएर बसिदिन्छु, कति दिन बस्नुपर्छ बरु समातेर लैजाउनु, त्यसो गरेर म बसिदिन्छु, तिर्दिनँ।
ए भनेपछि एयरपोर्टमै आएर तपाईँ बस्न तयार हो, तर आफ्नो त्यो सुनको भन्सार चाहिँ तिर्नुहुन्न।
म तयार, म तिर्दिनँ, म तिर्दिनँ, म तिर्दिनँ। र म के भन्छु भने यो गलत हो, सरासर गलत हो, एकदमै गलत हो। तर अहिले म भर्खरै फेरि भित्र छिरेर आउँदाखेरि मलाई उहाँको नाम थाहा भएन, उहाँ एकजना प्रमुख हुनुहुँदो रहेछ, उहाँको चाहिँ बेलुका 12 बजेदेखि ड्युटी रहेछ होइन, सरी 6 बजेदेखि हो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने एकचोटि भोलि फेरि बस्नुहोस् न, उहाँले मजाले मलाई कोअर्डिनेसन राम्रो गर्नुभयो, भिडियो पनि हेर्नुभयो, सबै कुरा हेर्नुभयो, तपाईँसँग प्रमाण रहेछ, एकचोटि भोलि के अरे अघिको टिमसँग चाहिँ एकचोटि फेरि आउनुहोस् न, बस्नुहोस् न उहाँसँग, उहाँले यस्तो नगर्नुपर्ने हो भनेर उहाँले राम्रो कोअर्डिनेसन गर्नुभएको छ। उहाँको नाम चाहिँ मलाई थाहा भएन, उहाँलाई चाहिँ म यही मिडिया मार्फत पनि राम्रो, म एउटा सामान्य, मैले उहाँलाई मेरो परिचय पनि केही खुलाएन होइन, सामान्य मान्छेलाई पनि त्यतिको कोअर्डिनेसन गर्नु भनेको उहाँले एकदमै राम्रो कार्य गर्नुभएको छ। उहाँको नाम म भोलि भन्छु, पत्ता लगाएर भन्छु, उहाँले राम्रो कोअर्डिनेसन गर्नुभएको छ। अब मेन भनेको चाहिँ तपाईँको अम्बिका खनालजी हुनुहुन्छ र हाम्रो टोकराज पाण्डे सर हुनुहुन्छ। उहाँहरूले भोलि कुन किसिमले चाहिँ मसँग कोअर्डिनेसन गर्नुहुन्छ अथवा कोअर्डिनेसन नभनौँ, यसलाई कसरी सहजीकरण, किनभने सबै प्रमाण हुँदाहुँदै त त्यसरी गर्न मिलेन नि त, अप्ठ्यारो पार्न मिलेन नि त, एउटा आम नेपालीलाई नागरिकलाई यसरी गर्न मिलेन। कस्तो खालको किसिम चाहिँ उहाँले भोलिको दिनमा कस्तो किसिमको प्रक्रिया आउँछ?
तपाईँको धारणा के हो यति बेला? अब तपाईँ समस्यामा पर्नु भएको छ, यत्र मिडिया आउनु भएको छ होइन, उहाँहरूले भनिदिनु पर्यो। अब तपाईँ के गर्नुहुन्छ, तपाईँको मनमा के लागिरहेको छ यति बेला?
मेरो मनमा के छ भने म यो सुनको मैले पहिला पनि भनौँ न, मैले यहाँ रेमिटेन्स पठाएँ, ट्याक्स तिरेँ, सबै तिरेँ, म फेरि यो ट्याक्स चाहिँ म तिर्न चाहदिनँ।
सुन किन्ने बेला पनि ट्याक्स दिएर हो।
सुन किन्ने बेलामा पनि ट्याक्स बकाइदा भ्याट बिलसँगै म देखाइदिउँ तपाईँलाई, बिलहरू देखाइदिउँ,
हुन्छ, बिल देखाउनु तपाईँको।
बिल
बिलहरू हेर्नुहोस् न, भ्याट बिल सहितको छ होइन,
तपाईँको कुन कुन सामान अहिले
बिलै छ भनेपछि होइन,
बिलै छ, बिल छ, बिल छ,
हिरा मतलब
सबैको छ बिल।
बिल छ, बिल छ, सबै बिल छ, सबैको बिल छ। यो तपाईँको 4 तोलाको ब्रेसलेटको है, यो 4 तोलाको ब्रेसलेटको यहाँ डेट बकाइदा अस्ति भर्खर लेखेको कहिलेको छ है, यहाँ डेट तपाईँले पढ्न सक्नुहुन्छ।
माथि उठाउनुहोस् है।
मा जानकी ज्वेलर्सबाट हजुर त्यहाँबाट लिनु भएको छ।
यो न्यु रोडमा छ, न्यु रोडमा छ है, बकाइदा यसको बिल छ। अनि त्यसपछि अर्को यहाँ एउटा बिल ल्यायो भनेको अर्को बिल आएछ, यो चाहिँ तपाईँको आजभन्दा कति वर्ष अगाडि भने यहाँ डेट छ है, पर्खिनुहोस् म तपाईँलाई देखाउँछु, म देखाइदिन्छु यो अहिले भनेको यो चाहिँ डेट यहीँ लेखेको छ, यो कोरियामा किनेको है, यो बकाइदा यहाँ पनि बिल छ, यो पनि बिल छ, घरमै छ, अहिले अर्को बिल आइपुगेछ मसँग, त्यही भएर यो देखाएन, मैले बुढीलाई पनि एउटा ल्याइदिएको थिएँ त्यति बेला, त्यो बिल आइपुगेछ, यो यहाँ छ होइन, यो दुइटै बिल छ।
त्यसलाई पनि मोबाइल यता गरेर देखाइदिनु न, जे अहिले भन्नु होला।
अब तपाईँको यो बिल हुँदा हुँदै पनि उहाँहरूले यसरी चाहिँ अप्ठ्यारो पार्न चाहिँ मिल्दैन सर।
राज्यले गर्न खोजेको चाहिँ के अब भनेपछि सुन चाहिँ नेपालीले पनि ल्याउन नमिल्ने, लगाउन पनि नमिल्ने, लगाएको छ भने पनि त्यसलाई चाहिँ थुतेर फेरि त्यो गलाएर के के गरिहाल्ने हो कि अथवा के गर्न खोजेको?
अब अहिलेसम्म आज म कति यहाँ 3:30 बजे ल्यान्डिङ भयो, अहिलेसम्म म यसरी नै भागादौड, कहिले तपाईँको उता भन्सार कार्यालय, कहिले भित्र कहिले बाहिर, यसरी नै गरिरहेको छु। अहिलेसम्मको यो सबै परिस्थिति हेर्दाखेरि त राज्यले चाहिँ यो एकदमै यो के गर्न खोजिरहेछ भने कमा अब सुन लगाउन मन लाग्यो लगा, त्यसपछि फेरि हामी खोसिहाल्छौँ, फेरि ट्याक्स लिन्छौँ, त लगा फेरि जान्छौँ, फेरि खोज्छौँ, फेरि लिन्छौँ, फेरि खोज्छौँ।
यो कहिलेको घटना हो सर?
यो आज भर्खर घटना हो सर।
तपाईँ कहिले जानुभएको थियो
आजकै घटना।
म
खासमा यहाँबाट?
2023को 14 जुलाई, अघि मैले भिडियो देखाएँ नि एयरपोर्टभित्र, ठ्याक्कै एक महिना भयो।
ठ्याक्कै एक महिना भयो।
एक महिनापछि आउँदै हुनुहुन्छ।
एक महिनापछि फर्केँ, म 20 दिनको लागि गएको थिएँ, तर अलिकति काम पऱ्यो, म फेरि बसेर एक महिनापछि आउँदैछु आज।
सर, यो विषयमा तपाईँले राजसभाका सभापतिसँग कुनै सम्पर्क गर्नुभयो कि गर्नु भएन?
ल तपाईँले आज
आफ्नो समस्याको बारेमा पार्टीलाई जानकारी गराउनु भयो कि गराउनु?
छैन छैन छैन, यो यसलाई यो भनेको तपाईँको यो कुनै पार्टीगत यो कुनै भएन होइन, इस्यु भएन, यो भनेको एउटा व्यक्तिगत इस्यु भयो नि त, यो भनेको व्यक्तिगत इस्यु भयो। भोलि मेरो ठाउँमा तपाईँहरू कोही पनि अरू कुनै दाजुभाइ दिदीबहिनी जो पनि पर्न सक्छ। अब मानिलिउँ तपाईँको यहाँबाट अब विदेशमा कोही दिदीबहिनी हुनुहुन्छ, उहाँको बिहे हुँदैछ, बिहेको लागि त सुन त लैजानु पऱ्यो नि त। कि त सरकारले, कि त राज्यले, कि त भन्सारले चाहिँ तपाईँको यहाँनिर नोटिस नाच्दिनु। एउटा जब सामान्य शौचालय जानको लागि, शौचालय चिन्हको लागि उहाँदेखि तपाईँको चाहिँ शौचालय यता, शौचालय यता, शौचालय यता भनेर चिन्ह लगाएको छ। अनि तपाईँको चाहिँ भन्सार मैले लगाएर जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ यहाँनिर तिर अथवा यो गर भनेर किन नभनेको उनीहरूले मलाई होइन? मैले यो कुरा पनि उहाँलाई राखेँ, सर तपाईँले एउटा नोटिस राखिदिनु भए भए हुन्थ्यो कि यति सुन योभन्दा बढी लैजान नपाउने अथवा केही छ नियम भन्दा, त्यो पनि छैन अरे फेरि उहाँहरूको।
सबै कति तोला थियो तपाईँको?
मेरो अहिले 9 तला छ सर, 5 तला छ अरे।
भनेको एयरपोर्टको गल्तीको कारण तपाईँले सजाय भोग्नुपर्ने अवस्था आयो, त्यो चाहिँ सही होइन भन्ने यहाँको भनाइ होइन त?
हजुर मैले यो सही होइन सर, एयरपोर्टको बकाइदा एयरपोर्टको गल्ती हो। किनभने मैले तपाईँलाई भने, मैले तपाईँको मेरो दिमागले भ्याए जति अनुसार मैले सबै गरेँ है। इमिग्रेसन पास हुने बेलामा मैले सोधेँ, सोद्धाखेरि पनि उहाँले भन्नुभयो होइन खासै केही फरक नपर्ला, यो तपाईँले पुरानै हो, तपाईँकै हो, बिल छ भन्नुभयो, छ भने। त्यति भएपछि म ढुक्क भएँ, त्यति भएपछि मनमा डर भयो, होइन भित्र गएर फेरि भिडियो खिचेँ, मैले त्यति गरेँ। तर मेरो भनाइ के हो भने यो एयरपोर्टको गल्ती, सरासर एयरपोर्टको गल्ती। कम्तीमा म भित्र जानुभन्दा अगाडि आउँदाखेरि चेक गरेँ नि त, जान पर्ने नियम थियो भने त जाने पनि बेला पनि चेक गर्नु पर्थ्यो नि त, जाने बेला चेक गर्नु पर्दैन उनीहरूले।
कम्तीमा चाहिँ एउटा कुनै नोटिस राखिदिनु पर्दैन थियो, यो चाहिँ यतिभन्दा लगाएर जान पाउँदैन है भनेर, त्यो पनि काहीँ छैन।
केही त्यस्तो तपाईँ सुन सम्बन्धी नै कारोबार गर्ने अथवा विदेशमा गइराख्ने आइराख्ने केही त्यस्तो गर्नुहुन्थ्यो?
सुन समय सर 2 वर्षमा बल्ल एकचोटि उनी कुनै कामले गइरहेको छ, त्यस्तो सुन सम्बन्धी कारोबार केही पनि छैन सर। सुन सम्बन्धी कारोबार गर्ने रहेछ भने नेपाल सरकारले तोके बमोजिम हरेक सजाय भोग्न तयार छु। यो अहिले मैले लगाएको सुन त म अब तपाईँले अघि मिडियाको के अरे पार्टीको कुरा जोडिहाल्नुभयो होइन, यो सुन त तपाईँले हेर्नुहुन्छ भने तपाईँ हाम्रै अनलाइन न्युजहरूमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको हामी पहिलो चुनावी अभियानमा कुद्दाखेरि रवि दाई सँगसँगै हुँदाखेरि यसरी हिँड्दाखेरि यो सुन यो सुन यो सबै देखिन्छ, त्यो बेलादेखिको चाहिँ यो त।
अब पार्टीको कुरा गर्दाखेरि आरएटी फोर्सको संयोजक तपाईँ हुनुहुँदो रहेछ, आज संजोगले भेट भयो, यो मैले प्रश्न गरिहालेँ।
हजुर
यति बेला नेपालमा विवादित बनिरहेको छ यो आरएटी फोर्स भन्ने, यसको बारेमा तपाईँ नै संयोजक भएको हिसाबले के भन्नु, के हो खास गरी यो?
हजुर सर, यो यस्तो हो, यो आजको यो हाम्रो यो माहौल भनेको अर्कै किसिमको माहौल हो, यसमा यो नभनौँ। त्यो किसिमको लागि चाहिँ पार्टीको किसिमको लागि चाहिँ हामी छुट्टै फेरि कुनै दिन बसौँला होइन, यो मिल्दैन सर, मिल्दैन, यो छुट्टै छ।
होइन, तपाईँ नै संयोजक हुनुहुँदो रहेछ, समस्यामा पर्नुभयो, अब संयोजक नै समस्यामा परेपछि के हो भन्न खोजेँ।
हो संयोजक नै समस्या पर्यो, तर संयोजकले चाहिँ अरू कुनै सोर्स फोर्स नलगाइकन आफै नै यसरी यहाँ खटिरहेछ भनेपछि म चाहिँ के भन्न चाहन्छु भने मैले आज यो यसरी यो सबै कुराहरू भनिरहँदा होइन, मैले यो सबै कुराहरू आज जति पनि दुःख भोगिरहेको छु यो गरिरहँदा मेरो एउटा मात्रै उद्देश्य के हो भने मेरो यो भोलिको दिनमा चाहिँ अरू साथीभाइ दाजुभाइहरूलाई चाहिँ यसमा सहजीकरण भइदियोस्। किनभने नेपालबाट लगाएपछि त फिर्ता आउनु पाउँदैन, उहाँ बसिसकेपछि उहाँ श्रम गरेपछि अथवा उहाँ विदेशमा गएर घुमेपछि अनि त्यसपछि फर्किँदाखेरिको चाहिँ छुट्टैको भयो नि त होइन। त्यसको लागि ठिक छ, ट्याक्स तिर्नुपर्छ, सरकारको नियम पालना गर्नुपर्छ, तर नेपालमा लगाएर गएको त कि त पहिले रोक्नु पर्यो, रोक्ने व्यवस्था छैन, कहीँ केही छैन, रोकिन किन रोकेन मलाई, म बाहिर भाइ बसेको छ, म पठाउँछु भन्दाखेरि पनि होइन खासै केही फरक नपर्ला जानुहोस् भनेर पठाइदियो मलाई, त्यो त गैर जिम्मेवारीपूर्ण जवाब भयो नि त।
गैर जिम्मेवारीपूर्ण जवाब दियो।
अनि अब फेरि एउटा मान्छेले एउटा हाकिमले भन्ने तपाईँको चाहिँ होइन यो तपाईँको सबै मैले भिडियो हेरेँ, यसमा चाहिँ सहजीकरण हुनुपर्छ, यो यसरी गर्न हुँदैन भनेर एउटा हाकिमले भन्ने, अर्को हाकिमले चाहिँ हुँदै हुँदैन भन्ने, यिनीहरूको के
यसरी दुःख दिन मिल्छ त भने सर्वसाधारणले जे मन लाग्यो त्यही गर्न मिल्छ?
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन सर। कि त माथिबाट एउटै बोली हुनु पर्यो होइन, पहिलो कुरा त मैले देखेको सहजीकरण हुनु पर्यो नि त, लगाएर गएको छ त
रास्वपाको एउटा संयोजक जस्तो मान्छे यस्तो समस्यामा फसेको छ, तपाईँहरूले त यो जोरदारका साथ उठाउनु पर्यो यो मुद्दालाई अब।
होइन सर। मैले भने नि अब मलाई भोलि एकचोटि आज एकजना हाकिम हुनुहुन्थ्यो भित्र होइन, भन्सारमा उहाँको 6 बजेदेखि सिफ्ट रहेछ, उहाँले मसँग राम्रो कोअर्डिनेसन गर्नुभयो, यो तपाईँको उहाँले मेरो भिडियो पनि हेर्नुभयो, उहाँले मलाई के भन्नु नि होइन तपाईँको भिडियो हेर्दा तपाईँको बिलहरू हेर्दाखेरि तपाईँको पहिलेदेखिको सुन रहेछ, यो केही भएन, एकचोटि चाहिँ यो यसरी चाहिँ मिलाउनु पर्ने सहजीकरण गर्नुहुन्छ होला सायद, भोलि एकचोटि आउनुहोस् भनेर उहाँलाई भन्नुभएको छ, टोक्रा सरसँग आउनु भन्नु छ। अब भोलि 12 बजे म यहाँ आउँछु सर होइन, भोलि 12 बजे म यहीँ आइसकेपछि अब यो के कस्तो हुन्छ अनि त्यसपछि बल्ल हुन्छ, तर मलाई चाहिँ आज चाहिँ यो तपाईँले चाहिँ भन्सारतिर लैजानु भनेर भनिसकेका छन्।
ल अब अहिले देशमा सुनकाण्ड निकै धेरै व्यापक छ होइन।
हजुर हजुर
अब तपाईँले त आफूले लाएर गएको सुन ल्याउनु पाउनु भएन, यहाँ त अवैध सुन कुइन्टलका कुइन्टल पनि आएको रहेछ के भनेको।
हजुर हजुर
अब के नागरिककोमा चाहिँ छानबिन हुने, अरूले चाहिँ जे गरे नि हुने रहेछ भन्ने कुरा नि महसुस भयो अथवा के हो खास के बुझ्ने अब?
सर, यत्रो मिडिया चाहिँ बोल्न त नहुने होइन। तपाईँलाई एउटा कुरा मैले यो शङ्का फेरि है, यो मेरो नितान्त व्यक्तिगत सोचाइको कुरा, मेरो यहाँ तपाईँको यो लगाएर गएको सुन रोकिरहेको खण्डमा के थाहा कतैबाट फेरि अर्को क्विन्टल छिरिरहेको छ कि त्यही बेलामा त्यही टाइममा, त्यो पनि हुनसक्छ नि, त्यो चाहिँ हेर्दैन होइन। छिरा हो त, हिजोको प्रमाण हेर्नुहोस् न, 33 किलो काण्ड खोइ, अर्को अस्ति भर्खरको खोइ, सुन प्रकरण खोइ, छिरा छ त। के थाहा अहिले यहाँ मेरो यति यो जफत गरेर बेलामा, जफत के भन्नु तपाईँले, जफत भन्नु जफत होइन सर, लगाएको चाहिँ समातेको होइन, त्यो भइरहेको बेला अर्को क्विन्टल पनि छिरिरहेछ कि होइन। ती कुराहरू चाहिँ यो यसरी हुँदैन, आम नागरिकलाई चाहिँ यसरी दुःख दिन पाउँदैन सर।
हस्।
हस्, धन्यवाद।